Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
सर्वेन्द्र खनाल नेपाल प्रहरीका 26औं महानिरीक्षक आइजिपी हुन्। प्रहरी सेवा प्रवेश गर्नु पूर्व नै विद्रोही स्वभावका खनालले 2074 चैत 28 गतेबाट नेपाल प्रहरीको प्रमुखको कार्यभार सम्हालेका थिए। 22 महिने कार्यकालको आरम्भमै उनका सामु सङ्गठनको आन्तरिक सुदृढीकरण, शान्ति सुरक्षाको सबलीकरण र विप्लव समूह आतंक लगायत थुप्रै चुनौती थिए। सोही अवस्थाको पहिचान गरी 10 बुँदे साङ्गठनिक प्राथमिकता तय गरी कार्ययोजना सहित कार्यान्वयन गराएका थिए। कार्यकालको आज 19 महिना बित्दा खनालको नेतृत्वमा साङ्गठनिक सुधारका परिणामहरू देखिएका छन्। विप्लव समूह गैर कानुनी गतिविधि पूर्णतः निस्तेज पारिएको छ। एघात घटनाबाहेक अन्य सम्पूर्ण अपराधको सफल अनुसन्धान भइरहेको छ। नागरिकको घर दैलोमा जाने समुदाय प्रहरी साझेदारी कार्यक्रम लागू भएको छ। सार्वजनिक सुनवाई मार्फत नागरिकका सुझाव सहयोग लिने कार्य भएको छ। यसले पनि नेपाल प्रहरीप्रति नागरिकको विश्वास बढेको छ। अन्तर्राष्ट्रिय स्तरबाट गरिएका स्वतन्त्र अध्ययन प्रतिवेदनहरूले पनि नेपालको शान्ति सुरक्षाको अवस्था सुदृढ हुँदै गएको देखाएको छ। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको समन्वय सहकार्यमा समेत बढोत्तरी हुँदै गएको काम कारबाहीले नेपाल प्रहरीको साख बढेको छ। यिनै विषयमा महानिरीक्षक खनालसँग हामीले कुराकानी गरेका छौँ। आइजिपी भएर तपाईँले के के गर्नुभयो, तपाईँका योजना कति कार्यान्वयनमा आए भन्ने पहिलो हाम्रो प्रश्नमा उनले भनेका छन्, बाल्यकालदेखि नै म कोही माथि अन्याय थिचोमिचो भएको देख्न नसक्ने मान्छे हुँ। त्यसै गरी टोल समाजमा हुने गुन्डागर्दी र आपराधिक कर्म विरुद्ध लडेको व्यक्ति पनि हुँ। यो मेरो जीवनशैली हो। प्रहरी सेवामा प्रवेश गरे पश्चात पनि म गुन्डागर्दी र अपराध कर्मको निमिष्टान्न पार्न डटेर खटिएको व्यक्ति हुँ। त्यसैले प्रहरी महानिरीक्षकको पदभार सम्हाल्ने बित्तिकै मातहतका सम्पूर्ण प्रहरी कर्मचारीलाई कुनै ठाउँमा गुन्डागर्दी प्रवृत्ति देख्न चाहन्न, प्रहरीको उपस्थिति दह्रो हुनु पर्यो, भ्रष्टाचार, गलत व्यवहार, बदमासी सही हुन्न भन्ने स्पष्ट सन्देश दिएको थिएँ। अर्को महत्त्वपूर्ण कुरा सङ्गठनको सुदृढीकरण, दूरगामी विकास र प्रहरी कर्मचारीहरूको मनोबल उच्च पार्ने मेरो उत्कृष्ट अभिलाषा थियो। सोही विषयलाई मनन गरी तत्काल प्रहरी महानिरीक्षकका 10 बुँदे साङ्गठनिक प्राथमिकतामा तर्जुमा गरी लागू गराएँ। उक्त प्राथमिकतामा पहिलो सङ्गठनभित्रै आन्तरिक सुदृढीकरण, दोस्रो शान्ति सुरक्षा, तेस्रोमा नेपाल सरकार तथा गृह मन्त्रालयसँग उच्च समन्वय, गृह प्रशासन सुधार अन्तर्गत प्रहरीसँग सम्बन्धित नीतिहरू सुधार लगायतका थिए। मुख्य प्राथमिकतामा सङ्गठन सुधार नै थियो। प्राथमिकता निर्धारण गरेर रणनीतिक योजना बनायो, समय सीमा तोकेरै उपलब्धि हासिलले प्रयास गर्यो। हामीले सोचे अनुसार नतिजा आएको छ। जस्तो कि आर्थिक अनुशासन कायम राख्न, सम्पूर्ण कार्यालयमा हुने काम कारबाहीमा पारदर्शी तुल्याउने, प्रहरीको उच्च मनोबल कायम राख्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, गलतलाई दण्ड, महिला हिंसा न्यूनीकरण गर्ने र नागरिक मैत्री सेवा प्रवाह गर्दै अत्यन्त नेपाल प्रहरी सङ्गठनलाई गर्विलो र सम्मानित बनाउने लक्ष्य राखिएको हो। निर्भीकतापूर्वक प्रहरीले काम गर्ने वातावरण बनाउनु पर्ने थियो। अप्ठ्यारो परिस्थितिमा व्यावसायिक धर्म पनि निभाउनु थियो। मेरो बुझाइ हो, यो काम यसरी गर्ने, अप्ठ्यारो पर्यो भने यसरी गर्ने भन्ने स्पष्ट निर्देशन दिन पर्दछ भन्ने मेरो मान्यता थियो। हुन त काम गर्नेले पनि गरिरहेका छन्, काम गर्दा आफ्नो क्षमता दक्षता होला, तर त्यसमा एउटा नेतृत्वको विकास पनि हुन्छ, त्यो पनि गरेको छु। तर कहिलेकाहीँ पनि भुलवश गलत भयो भन्न पाइन्न, गल्ती हुनुहुन्न भन्ने बनाएको छु। यी सबै प्रयत्नहरू निर्भीकताका पूर्वक उच्च मनोबल कायम गर्ने वातावरण तयार गरेको हुँ। त्यसैगरी युएनमा महिला प्रहरीहरूको सहभागिताको कोटा बढाएको छु। प्रहरी कर्मचारीको पोसाक, भवन सबै कुराहरू व्यवस्था भएको छ। शौचालय थिएन, 1100 शौचालय एकैचोटि बनाइदिएँ। भवनहरू थिएन, 77वटै जिल्लामा प्रहरी भवन निर्माण भए। यही 1-1.5 वर्षमा हो। गत वर्ष नेपाल प्रहरीका लागि भौतिक पूर्वाधारको वर्षभन्दा पनि हुन्छ। त्यसैगरी यस वर्ष 2012 साल देखिएको प्रयत्न हुँदै आएको तर यस वर्षसम्म मात्र सम्भव भएको काठमाडौँ परिषद र अपराध महाशाखाले भवन निर्माणका लागि शिलान्यास भइसकेको छ। यो सबै कुरा आधारभूत आवश्यकता हो। सरुवा बढुवा कुनै आर्थिक अनियमितता हुने दिने छैन। गरेमा जसले गर्छ त्यसलाई निर्ममतापूर्वक कारवाही गर्ने स्पष्ट नीति लिएको छु। म चुनौतीका साथ भन्छु, कसैले भर्नामा लेनदेन गरेको छ भने कारवाही गर्छु। गलत गर्ने जो कोहीलाई फालिदिएको छु, चाहे त्यो एआइजी होस् वा डिआइजी, उनले भने। भनेपछि नेपाल प्रहरी रुल अफ लमा कडाइका साथ अघि बढेको हो भन्ने प्रश्नमा उनले भनेका छन्, अन्तर्राष्ट्रिय रूपमा गरिएको रुल अफ लको मापन 5वटा सूचकले नेपाल प्रहरीलाई माथि देखाएको छ। चिलीमा भर्खरै सम्पन्न इन्टरपोलको रुल अफ ल अन्तर्गत पिस शान्ति सूचकमा हामीलाई दक्षिण एसियामा सबैभन्दा माथि राखेको छ। यसमा हामीले गर्व गर्नुपर्छ। संरचना निर्माण, संविधान कार्यान्वयन तथा सङ्क्रमणकालको बेला आपराधिक टाउको उठाउन खोज्छन्। यतिखेर प्रहरी कमजोर गराएर आफ्नो अपराधीहरू टाउको उठाउन खोज्छन्। यतिखेर प्रहरीलाई कमजोर बनाएर आफ्नो स्वार्थपूर्ति गराउने, तस्कर गराउने, सङ्गठित अपराध मचाउनेहरू लागि परेका छन्। हो, मनपरी गर्ने प्रहरीलाई तह लगाउँछौँ, ठेकेदार प्रविधिलाई घोप्टाउँछौँ, मैले भनेको मान्नुपर्छ, चल्नुपर्छ, अवैध व्यवसाय चल्नुपर्छ भन्ने जुन मानसिकता छ, नपाउँदाखेरि तिली मिलाए। यो प्रवृत्तिले प्रहरी संयन्त्र कमजोर बनाएर फाइदा लिने खोजे, तर म चाहिँ सङ्क्रमणकाल वा अरू कुनै संविधान कानुन कार्यान्वयनको सवालमा दृढ छु। अर्को कुरा, जिन्दगीभर अपराध अनुसन्धानमा नबसेर अपरेसन नगरे भागेकाहरू अहिले आएर प्रहरी नेतृत्वलाई सिकाउने मानसिकता भएकालेलाई चुनौती दिन्छु कि गलत कुराहरूको प्रचार गरे जनतालाई भ्रममा पार्न खोज्नु आफूलाई प्रत्युत्पादन हुन्छ। किनभने मेरो प्रहरी सेवा इन्सपेक्टरदेखि आइजिपीसम्मको कुनै ठाउँमा कमान्ड गरेर के गरे भन्ने रेकर्ड हेरे हुन्छ। पहिलो संविधान सभा, दोस्रो संविधान सभा अप्ठ्यारो अवस्थामा काम गरेको आइजी छ। अन्तर्राष्ट्रिय परिवेशमा 4वटा मिसनमा कमान्ड गरेको र नेपाल प्रहरीको दोस्रो स्टार्टमा समेत इक्जाम गरेको मान्छे, जसले न्युयोर्कमा ग्लोबल प्रतिस्पर्धामा 2 वर्ष बस्यो। नेपालको इज्जत प्रतिष्ठासँग जोडिएको साउथ सुडान मिसन स्थापना गर्ने एक सदस्यका रूपमा गर्यो। त्यसलाई अन्तर्राष्ट्रिय पुलिसको विषय सबै थाहा छ र द्वन्द्वको बेला कस्तो रणनीति उपयुक्त हुन्छ भन्ने विषयमा जानकार छ। अनुसन्धानको विषयमा संस्थागत रूपमा मानव बेचबिखन गर्ने म्यान पावर, हुन्डी, कालोबजारी र ठगी गर्ने पेट्रोल पम्पहरू, एटिएम ह्याकर, मनी चेन्जर, फुटबलमा म्याच फिक्सिङलाई कानुनी दायरामा ल्याइने र सोही कारणले आज कानुनी व्यवस्था बन्न पर्छ भन्ने भनी प्रमुख रूपमा पहल गर्ने व्यक्ति आज प्रहरी महानिरीक्षक छ। त्यही सुझबुझका साथ लागेको हुनाले आफूले नसके र केही आपराधिक मानसिकता भएका तत्त्वहरूसँग मिलेर कमजोर बनाउँछु भन्ने खालको सोच कसैको छ भने त्यो दिवा सपना हो। यसमा लाग्दा राम्रो हुन्छ र त्यो प्रत्युत्पादन छ। हामीले नेपाली नागरिकले, सरकारले, कर्मचारीले खोजेको पुलिस यही हो, त्यो हुन्छ, उनले भनेका छन्। एकदम सहयोग छ। केही आपराधिक मानसिकता भएकाले कारोबार सङ्क्रमणकालका बेलामा हुन्छ। उनीहरूले व्यापार व्यवसायमा कमजोर कमाउने खेती गरेका हुन्छन्, चोरी तस्करी गर्न खोज्छन्, किनकि प्रहरीलाई कमजोर बनाउन खोज्छन्। यसरी सरुवा बढुवामा चलखेल गर्छन्, किनकि आफू पावरफुल छु भन्ने देखाउन खोज्छन्। अहिले त्यो सबै जिरो छ। यदि सोही पूर्वाग्रह त्यस्तो मानसिकतामा छन् भने ती 100% गलत छन्। यी लक्ष्य तथा योजनाहरू हासिल गर्नमा नागरिक र सरकारबाट कस्तो सहयोग छ भन्ने प्रश्नको उनले जवाब दिए। सरकारले दृष्टिकोणबाट प्रधानमन्त्रीज्यूबाट स्पष्ट भिजनका साथ राम्रो कामका लागि कुनै चेकबार छैन। सङ्गठनलाई राम्रो बनाउने सन्दर्भमा उहाँबाट पुरा सहयोग छ। सरुवा बढुवा दुईटा ब्युरो, मानव बेचबिखन र साइबर ब्युरो जुन वर्षौंदेखि प्रयासमा थियो, स्थापना सबै ठाउँमा संरचना, तालिम केन्द्र, भवन बनेका छन्। प्रहरी स्कुलमा नतिजामा राम्रो आएको छ, नेपालमै दोस्रो भएको छ। खेलकुदमा नेपाल प्रहरी 10 वरीयतामा सबैभन्दा बढी जितिरहेको छ। कमान्डमा एउटा भन्दा पनि सबै क्षेत्र हेर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो सूचक भनेर देखाइएको छ। अपराधको विषयमा साङ्गठनिक सुधारदेखि लिएर सबै ठाउँको प्रहरीमा सुधार भएको छ भने हामीले गर्व गर्ने कि यो भएन, म भए यो गर्थेँ भन्ने केही चाहिँ भएन। हिजो सिकाउँछौँ, आफ्नो ठाउँमा नै थिए, म नै थिएँ भनेपछि नबुझेको कुरा धेरै नबोल्न म आग्रह गर्न चाहन्छु, उनले भनेका छन्। अब समसामयिक विषयमा कुरा गरौँ। अहिले हाई प्रोफाइल व्यक्तिहरू धमाधम समातेका छन्, यसलाई कसरी व्याख्या गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, सबैभन्दा ठुलो कुरा कानुन हो। यो अहिले मात्र होइन, मैले प्रहरी इन्सपेक्टरदेखि नै कानुनी राजको पक्षमा थिएँ। मिर्जाको गोलीकाण्ड भएपछि म काठमाडौँमा एक्लै पोसाक लगाएर पुगेको थिएँ। अप्ठ्यारो परिस्थितिमा जहाँ अप्ठ्यारो त्यहाँ जान्थे। कुनै पनि ठाउँमा काम गर्दाखेरि निर्भीकतापूर्वक काम गरेँ। वीरगञ्ज जनकपुरमा भूमिगत समूहलाई ध्वस्त पारियो। माओवादी वार्ताको पुलिस कोअर्डिनेटर भएर काम गर्ने मौका पाएँ। मुख्य मुख्य मुद्दाहरूमा मैले नेतृत्व गरेको थिएँ। अहिले पनि त्यही हो। कानुनको राज्यमा कोही उम्किन पाउँदैन। साथै यति बेला संघीयतामा प्रहरी जानुपर्ने कुरा ऐन कानुन निर्माण प्रक्रियादेखि समायोजनमा जानुपर्ने, सांसदको उपस्थितिमा दह्रो साथ लगायतका कामहरू सबै थाँती थिए। ऐन निर्माण, पुलिसको उपस्थितिदेखि लिएर संरचना बनाउने सबै कामहरू भएका छन्। यो समयलाई एक सेकेन्ड पनि खेर नफालेर काम गरेको छु। म आफ्नो कामप्रति सन्तुष्ट छु। म सधैँ राम्रो कामका लागि लडिरहेको छु। हिजो, आज र भोलि राम्रो काम गर्नेछु, उनले भने।
सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि विषयको बारेमा सम्बन्धित कार्यालयमा सोधपुछ र पत्राचार गर्नु नियमित प्रक्रिया हो। प्रहरीभित्र अनियमितता भयो भनेर अख्तियारले फाइल लगेको कुरा के हो भन्ने प्रश्नको उनले जवाफ दिँदै भने, अहिले मात्रै आएको होइन, पहिला पनि यो प्रक्रिया हुने गर्दथ्यो। सम्मानित आयोगबाट माग भए बमोजिमको विवरण हामीले लेखेर पठाउनुपर्छ। यो विषयमा कसैले उजुरी हाले, उजुरी परेपछि अनुसन्धानका लागि फाइल हेरिन्छन्, हामीले जवाब पनि पठाउने हो। उजुरीकै आधारमा समाचार बनाएर जाने हो भने होइन, के भएको भनेर सोधिन्छ, हामीले जवाब दिने हो। सम्मानित आयोगले नेपाल प्रहरीलाई मात्र सोध्ने होइन, विभिन्न निकायहरू भएका विषयमा सोधिरहेको हुन्छ। उजुरी पर्दैमा अनियमितता भयो भनेर उचाल्ने भन्दा पनि विषयवस्तु के हो भनेर बुझ्न जरुरी छ, उनले भने। कुमार पौडेल इन्काउन्टरलाई मानव अधिकार आयोगले गैर न्यायिक हत्या भन्दै कारबाहीको सिफारिस गरेको छ, यसमा तपाईँको धारणा के छ भन्ने प्रश्नमा उनले भने, आयोगले प्रतिवेदन मैले प्राप्त गरिसकेको छैन, तर जसले हतियार उठाएर मान्छे तर्साउँछ, लुट्ने, सार्वजनिक सम्पत्तिमा तोडफोड गर्ने, मार्ने तथा प्रहरीमाथि समेत आक्रमण गरेको अवस्थामा जमघट भएर हतियारसहित भएको दस्तासँग भिड्दाखेरि कानुनी कारवाही हुन गएको विषयलाई उहाँहरूले कुन प्रमाणका आधारमा गैर न्यायिक भन्नुभयो त्यो विषय हामीले पनि खोज्नुपर्छ। तर प्रहरीले धेरै ठाउँहरूमा हतियार जफत गरेको छ, अवस्था जफत गर्न सक्ने हुनुपर्छ, अपराधी पनि आत्मसमर्पण गर्न सक्ने अवस्था आउनु पर्यो। यो अवस्था नहुँदा कानुनी कारवाही नगरे हतियारधारी समूहको गोली खाएर प्रहरी नै मर्नुपर्ने हो, प्रहरी मर्दा चाहिँ खुसी हुनुपर्ने हो कि त्यहाँ प्रहरी कमजोर भइदिएको अवस्थामा राम्रो हुने हो र? उसलाई नियन्त्रण गर्नका लागि हरसम्भव प्रयासहरू गर्ने हो। मनसाय इन्टेन्सन हेर्नु पर्यो। कतिपय ठाउँमा हाम्रा प्रहरीले आफै गोली खाएर पनि समातेको छ, अवस्था अनुसार गोली हानेको छ, हाम्रो प्रहरी मारेको छैन। प्रहरी गोली खाएर पहिल्यै ढल्नुपर्ने हो र? मानव अधिकार आयोगको प्रतिवेदनमा मेरो धेरै कमेन्ट छैन, तर हामी आफू कमजोर भएर अपराधीलाई छाड्दैनौँ। अहिलेको समयमा प्रहरीले इन्काउन्टर गर्नपर्छ भन्ने पनि छैन, तर अवस्था आउँदाखेरि प्रहरी भाग्न चाहिँ हुँदैन। प्रहरीले आपराधिक विध्वंसकारी तत्त्वलाई नियन्त्रण गर्नका लागि हरसम्भव उपाय लिएर हिँड्नुपर्छ। त्यसै अनुसार कुमार पौडेलको घटना भएको हुनुपर्छ। अवस्था हेरेर प्रहरी एक्सनमा जानुपर्छ। प्रहरी भाग्न थाल्यो भने त्यसलाई हामी सुरक्षित कारवाही हुने, समाज सुरक्षा कसरी हुने, प्रहरी कमजोर हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। विध्वंसकारी समूहसँग मुठभेडमा भएको परिमाणलाई लिएर प्रहरीलाई तल देखाउनु उपयुक्त होइन भन्ने मेरो भनाइ हो। यो विषयलाई आयोगले भनेको भन्दा पनि समग्र विषय हो। आयोगको विषयमा हाम्रो तर्फबाट पनि कुरा राखिएको छ, त्यसमा विधि र प्रक्रिया मार्फत नै गरिएको हो। अवस्था हेरेर कारवाही गरिएको होला। स्थानीय कमान्डरले नै परिस्थितिको आकलन गरेर कारवाही गर्ने हो। हतियारधारी समूहको दबदबा अन्त्य भएबाट जनता धेरै खुसी भएका छन् भने मैले पाएको छु। आतङ्क मचाइरहेको थियो, अब शान्ति मिल्यो भनेर भन्ने त ठुलो जमात छ होला नि, उनले प्रश्न भनेका छन्। चिनिया राष्ट्रपति भ्रमणको पूर्व सन्ध्यामा आइजिपी हटाउने भन्ने खबर आएका थिए, यसबारे तपाईँको धारणा के छ भन्ने प्रश्नमा मलाई राम्रो काम गर्ने बाहेक प्रधानमन्त्रीज्यूबाट केही भएको भनिएको छैन। अरूभन्दा अतिरिक्त काम गरेको छु। कसैलाई रहर लागेको थियो, कसैलाई यतिखेर कमजोर बनाउन रमाइलो हुन्छ भन्ने तत्त्व पनि छन्। आपराधिक मानसिकता बोकेकाहरूलाई रहर हो जस्तो मलाई लाग्दछ, त्यस्तो पुग्दैन। उनीहरूलाई कसरी रमाउनु भयो उहाँहरूलाई सोद्धा हुन्छ, होइन भने मलाई केही पनि आएको छैन। मैले पाएको जिम्मेवारीमा कहीँ पनि बाँकी राखेको छैन। ठुला ठुला भिजिटिङ भए, कहीँ पनि त्रुटि छैन। नेपाल र नेपालीको शान र गर्वका लागि मैले काम गरेको छु। प्रहरी सङ्गठनको हिसाबले कुनै पनि असल नागरिकता आपराधिक तत्त्वबाट थ्रेट धम्की आयो भने सुन्नमा आएको छैन। यदि त्यस्तो आएको खण्डमा राम्रो कानुनी उपचार भएको छ। मैले गर्ने कुरामा चुकेको छैन। प्रहरीलाई समन्वित सङ्गठन बनाउनमा मेरो ध्यान केन्द्रित छ, आइजिपी खनालले भने।